अहिले तीनवटै सुरक्षा फौजका उद्धार टोली मोटरबोटमा घटनास्थलतर्फ उद्धारको लागि बढिरहेका छन्। पल्टिएको ऱ्याफ्ट बोटलाई रिफ्लिप मेथडबाट सुल्टाउन लागिरहेको समेत हामी देख्न सक्दछौँ।
2, 3, 4, 5, 6, 7, 8।
हुन्छन् अनि आफ्नो अधीनस्थ कन्ट्रोलमा पर्ने सबैको नाडीलाई एकै छिटो बनाउन खोज्दछन्। यस्तो परिस्थिति नेभिगेट गर्नु भनेको जोखिम र अनिश्चित र मोडले विजय र त्रासदी अनि मृत्यु दुवैको बाचा साधेको हुन्छ। यी सबैको बीच हाम्रा सास हामी सुन्न सक्दछौँ फेवा ड्युटीबाट वार्निङ साउन्ड बजिरहेको छ। हामी देख्न सक्दछौँ यति बेला मोटरबोटको छालले गर्दा डुङ्गा तथा ऱ्याफ्टहरू पल्टिएका छन्। को दाहिना र बायाँ दुवैतर्फबाट आएको मोटरबोटहरूतर्फ गराउन चाहन्छु। अहिले तीनवटै सुरक्षा फौजका उद्धार टोली मोटरबोटमा घटनास्थलतर्फ उद्धारको लागि बढिरहेका छन्। पल्टिएको ऱ्याफ्ट बोटलाई रिफ्लिप मेथडबाट सुल्टाउन लागिरहेको समेत हामी देख्न सक्दछौँ। हामी देख्न सक्दछौँ यति बेला सर्फेस भिक्टिमहरूलाई उद्धार गरिसकिएको छ भने भिक्टिमका सामग्रीहरू समेत उद्धार गरेर फिर्ता ल्याउन लागिरहेको हामी देख्न सक्दछौँ।
दिनु पर्यो सर, प्लिज सर, छिटो गरिदिनु।
यति बेला उद्धार गरिएको भिक्टिमहरूबाट बोटमा सवार एकजना हराइरहेकोले उद्धारको लागि हार गुहार गरिरहेको हामी देख्न सुन्न सक्दछौँ। हुन सक्ने शङ्काले पानीको गहिराईसम्म डिप डाइभिङ गरी खोज तलास गर्नको लागि गोताखोर टोलीले तयार गरिरहेको हामी देख्न सक्दछौँ। तीनजनाले तालभित्र गइरहेको दुईजना गोताखोरलाई सिग्नल र सेफ्टीको काम गरिरहेका छन्।
Indicating okay, divers, left surface.
डाइभरले सतह छाडेर गहिराईतर्फ गइ नै रहेका छन्।
Divers, going down, going down, going down.
Diver गहिराईतर्फ गइ नै रहेका छन्।
Divers meet, one pull on the lifeline, divers meet bottom.
डाइभरले बटममा पुगिसकेपछि म पुगे भनी सङ्केत दिइसकेका छन्। त्यसपछि भित्र गएको दुईजना ड्राइभरले सर्कुलर सर्च मार्फत खोजी कार्य सुरु गरिरहेका छन्। पानीभित्र भिजिबिलिटी कम हुने हुँदा गोताखोरहरूले रोपबाट सञ्चारको मिलापको काम गरिरहेका हुन्छन्। विशेष गरी तालको गहिरो भाग, खोज, इनार, सुरुङ आदि स्थानहरूमा हराइरहेका व्यक्तिहरूको खोजी गर्न गोताखोर टोली परिचालन गर्ने गरिन्छ।
Coming up, divers on the surface, divers indicating okay.
डाइभरले पानीको सतहमा आइपुगेर सुरक्षित तरिकाले आइपुगेको रिपोर्ट गरिरहेका छन्।
यसरी अराजकताको चपेटामा उद्धारकर्ताहरूको ज्वलन्त वीरता र उद्धार प्रयासले उदान्त वीरताको सिम्फनी झल्काउँछ। निराशा र अप्ठ्यारोको उथल पुथलको बीचमा मानवताका यी प्रतिद्वन्द्वीहरू स्वर्णिम प्रहरीको रूपमा देखा परेका छन्। यिनीहरूको देदीप्यमान साहसले अन्धकारको पर्दालाई छेड्दै आशाको दीप झल्काएको छ। अदम्य आत्माका साथ उनीहरूले भुल भुलैयाका भग्नावशेषलाई नेभिगेट गरे। उनीहरूको डरलाग्दो साइनोज र निडर सङ्कल्पले निराशाको अथक आक्रमणको विरुद्ध अग्रसरको रूपमा सेवा गर्दै पीडालाई कम गर्न र भत्किएको जीवनलाई चतुरता र करुणाको समझदार मिश्रण प्रदर्शन गरेका छन्। अहिले गोताखोर टोलीले भिक्टिमलाई उद्धार गरेर बोटमा राखी तयारी हालतमा रहेका मेडिकल फर्स्ट रेस्पोन्डरतर्फ आउँदै गरेको दृश्य पार गर्दै Karuna, वीरता र निस्वार्थताको ईश्वरीय गुणहरूलाई मूर्त रूप दिन मानवता छन्।
We are train number 4, Call me Nepal, number 24 Battalion, headquarters, MPS Pokhara Kaski.
यति बेला भिक्टिमलाई एमएफआरसम्म ल्याइपुर्याइएको दृश्य हामी देख्न सक्छौँ।
Hello sir, hello sir, के तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ? Patient is unconscious, activate EMS.
अहिले हामी देख्न सक्दछौँ बेहोस अवस्थामा रहेका भिक्टिम पल्स चेक जाँच भइरहेको छ।
1001, 1002, 1003, 1004, 1005, 1006, 1007, 1008, 1009, 1010. No pulse, no respiration. Start CPR.
भिक्टिमको zero breathing र जिरो पल्सको अवस्था भएपछि अहिले सिपिआर दिने काम सुरु गर्न लागि छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30.
CPR पश्चात पुनः ब्रेदिङ र पल्स चेक जाँच हुन गइरहेको छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30.
ब्रेदिङ र पल्स एक्टिभेट नभए पश्चात पुनः सिपिआर भइरहेको हामी देख्न सक्दछौँ।
1001, 1002, 1003, 1004, 1005, 1006, 1007, 1008, 1009, 1010. Pulse and respiration both are present. Place the victim on the backward.
अहिले भिक्टिमको पल्स र ब्रेदिङ दुवै एक्टिभेट भएको छ।
नागरिकमा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले यस कार्यक्रमको आयोजना गर्नुभएकोमा म जिल्ला प्रशासन कार्यालय कास्की लगायत सम्पूर्ण सुरक्षा निकायप्रति गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। गण्डकी प्रदेश प्राकृतिक रूपमा जति सुन्दर छ त्यति नै संवेदनशील पनि छ। विविध भूगोल, नदी, ताल तलैया तथा कमजोर भौगर्भिक संरचनाका कारण मनसुन सुरु भएसँगै बाढी, पहिरो, डुबान, हावाहुरी लगायत विपदका जोखिम हरेक वर्ष बढ्दो छ। त्यसैले सम्भावित जनधनको क्षति न्यूनीकरण गर्न पूर्व तयारी, पूर्व सूचना प्रणाली, उद्धार क्षमता अभिवृद्धि र समुदाय स्तरको सचेतना आजको आवश्यकता हो। नेपालको पर्यटन राजधानी पोखरा तालै तालको सहरका रूपमा पनि परिचित छ। यहाँका तालहरूले पोखराको सौन्दर्य, पर्यटन प्रवर्धन र आर्थिक गतिविधिमा ठूलो योगदान पुर्याएका छन्। तर तालसँग जोडिएका जोखिमहरू पनि उत्तिकै संवेदनशील छ। विशेष गरी हावाहुरी, आकस्मिक वर्षा तथा मौसम प्रतिकूल हुँदा ताल क्षेत्रमा हुने दुर्घटनाले जनधनको क्षति हुने गरेको छ। हामी कहाँ अझै पनि विपदका घटना घटिसकेपछि मात्रै उद्धार र राहतमा केन्द्रित हुने प्रवृत्ति छ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन पूर्व तयारी नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। विपद पूर्व तयारी तथा प्रतिकार्य योजना वैज्ञानिक र व्यावहारिक ढङ्गले लागू गर्न सके ठूलो मात्रामा हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न सकिन्छ। विशेष गरी बाढी, पहिरो, डुबान, आगलागी तथा ताल क्षेत्रमा हुने दुर्घटनाको जोखिम भएका स्थानमा समुदाय स्तरमा नै नियमित सचेतना, तालिम र अभ्यास कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। पूर्व तयारी र समन्वयले विपदलाई ठूलो मानवीय सङ्कटबाट रोक्न सक्दछ। यस्ता सम्भावित जोखिम न्यूनीकरण गर्न गण्डकी प्रदेश सरकारले विभिन्न पूर्व तयारीका कामहरू गर्दै पनि आएको छ। प्रदेश सरकारको सहयोगमा फेवाताल र बेगनास तालमा उद्धार वाच टावर निर्माण गरिएको छ। साथै सुरक्षा निकाय मार्फत सञ्चालन हुने उद्धार बोटहरू पनि हस्तान्तरण गरिएको छ, जसले ताल क्षेत्रमा हुने आकस्मिक घटनामा तत्काल उद्धार कार्यलाई प्रभावकारी बनाउन सहयोग पुगेको छ। गण्डकी प्रदेश सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राख्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा जिल्ला विपद व्यवस्थापन समितिसँगको समन्वय र सहकार्यमा प्रत्येक वर्ष विपद पूर्व तयारी तथा कृत्रिम अभ्यास कार्यक्रम सञ्चालन गर्दै आएको छ। विपद उद्धार सामग्री खरिद तथा व्यवस्थापन, राहत वितरण, गोताखोर तालिम, कम्युनिटी सर्च एन्ड रेस्क्यु तालिम, विपद व्यवस्थापन सिमुलेसन अभ्यास लगायतका कार्यक्रमहरू नियमित रूपमा वर्षेनी सञ्चालन भइरहेका छन्। प्रदेशस्थित गोदाम घरमा विपद उद्धारका सामग्री भण्डारण र आवश्यकता अनुसार सुरक्षा निकायहरूलाई उद्धार सामग्री हस्तान्तरण पनि गरिएको छ। प्रदेश विपद कार्यकारी समितिको निर्णय अनुसार प्रदेश विपद व्यवस्थापन कोष मार्फत जिल्ला विपद व्यवस्थापन समितिहरूलाई रकम उपलब्ध गराउने कार्य पनि भइरहेको छ। जिल्ला विपद व्यवस्थापन समिति मार्फत तत्काल राहत तथा उद्धार कार्य प्रभावकारी बनाउन गण्डकी प्रदेशभित्रका 11वटै जिल्लाको विपद व्यवस्थापन कोषमा 10 लाख रुपियाँमा र प्रदेश स्तरमा 10 करोड रुपियाँमा नघट्ने गरी विपद व्यवस्थापन कोष सञ्चालन भइरहेको छ। विपदका कारण घरबारविहीन भएका नागरिकहरूको पुनर्स्थापना र निजी आवास पुनर्निर्माणका लागि प्रदेश सरकारले 30% लागत साझेदारीमा आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। यसैगरी प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत शान्ति सुरक्षा तथा विपद सम्बन्धी सूचनाहरू नियमित सङ्कलन र समन्वय भइरहेको छ। विपद कुनै एक व्यक्ति, समुदाय वा क्षेत्रको मात्र समस्या होइन, यो हामी सबैको साझा चुनौती हो। त्यसैले यसको न्यूनीकरण र प्रभावकारी व्यवस्थापनका लागि सरकार सँगै सुरक्षा निकाय, निजी क्षेत्र, नागरिक समाज, सञ्चार माध्यम तथा आम नागरिक सबैको साझा सहकार्य आवश्यक छ। आजको यो कृत्रिम घटना अभ्यासले विपद व्यवस्थापनमा सम्बन्धित निकायहरूको क्षमता अभिवृद्धि गर्नुका साथै आम नागरिकमा समेत सकारात्मक सन्देश प्रवाह गर्ने विश्वास लिएको छु।